नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। हाम्रो राजा हाम्रो देश।
विश्वको माहौल हेर्नुहोस्, नेपालको सन्दर्भमा विश्वका मित्र राष्ट्रहरू, छिमेकी मुलुकहरू, नेपाल बर्बाद भयो। विश्वबाट दिएको अनुदान, के अरे आर्थिक सहयोग, ऋण सहयोग, त्यो बर्बाद भयो। यिनीहरूले लगेर फेरि विषयमा लगेर छन् क्या, यी बाँदरहरू रहेछन्, यिनीहरू मानव होइन रहेछन्, अब राजा ल्याउनु पर्छ भनेर विश्वमा नै राजामय नेपालको राज संस्थाको हाई लेभलमा कुरा भइरहेको छ।
विदेशीलाई चिन्ता भयो
अबको राज संस्था हेर्नुहोस्, विश्वलाई एउटा मार्ग निर्देशित गर्ने किसिमको राज संस्था नेपालमा स्थापना हुँदैछ।
विश्वलाई निर्दिष्ट गर्ने चाहिने कि नेपाली जनतालाई निर्दिष्ट गर्ने चाहिने?
नेपाली जनता र राजा त एउटै चाहिँ नङ र मासु हो, यसमा फरक छैन। र विश्वलाई पनि मार्गदर्शन गर्न सक्ने राज संस्था स्थापना हुँदैछ।
होइन, सुन्नु न, 80 वर्षका ज्ञानेन्द्र शाहले राज संस्थाको कसरी नेतृत्व गर्लान्? ज्ञानेन्द्र शाह पछाडिको राजा हुनेको कुनै अब जन्मै भएको छैन भन्ने गरिन्छ।
त्यो रेलेबटाले नेतृत्व गर्छ अनि 80 वर्ष भन्नु त सर,
अनि यो तपाईँहरूले त भ्रम जाल मात्रै फैल्याएर नेपाललाई अशान्त बनाउन खोज्नुभयो भनिन्छ नि।
रेलेबाट कति वर्षको थियो?
सुन्नु, म उहाँलाई मैले जवाब दिन्छु। यहाँ सुन्नुहोस्, ट्रम्प कति विश्वका नेताहरू कति वर्षको भए, एक नम्बर कुरा। दोस्रो नम्बर, नेपालको राज संस्था पृथ्वीनारायण शाहको अनुयायी र जो देशमा राजा हुन्छ नेपालको सदर, त्यो राजा हो नि। तपाईँ हामी यस्तो साधारण मान्छे होइन, साधारण मान्छे तपाईँले देख्नु भएको छ। राजा ज्ञानेन्द्रले अहिले 79 वर्षको उमेरमा गोर्खादेखिको चाहिँ नि त्यो बुढो मान्छे थकित भएको हामीले महसुस गरेर आफै गाडी चलाएर आइरहेको छ।
अनि 80 वर्षका ज्ञानेन्द्र शाहले देश चलाउने अनि 70 वर्षका नेता चाहिँ बुढा भयो, तपाईँहरूको यो विरोधाभास भएन?
त्यसले सुन्नु, त्यति मात्रै कुरा होइन, नेपाल सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, उमेरले होइन, भोलिको दिनमा हेर्नुहोस् कि राजा ज्ञानेन्द्रले पहिला पनि 3 वर्ष मागेका हुन्। 3 वर्ष मलाई दिनुहोस्, म एउटा व्यवस्था एउटा सिस्टममा ल्याएर म छोडिदिन्छु भन्दाखेरि यी दानवहरूले दिएनन्। आज देशको अवस्था यो बनाए, अब फेरि हामी कसको आशामा बाँच्ने ल भन्नुहोस्।
6 वर्ष त बस्यो त,
अब म तपाईँलाई नै प्रति प्रश्न गर्छु, अब हामी कसलाई गुहारेर बाँच्ने, यी नेताहरूलाई कि राजालाई?
5 वर्ष त ज्ञानेन्द्र शाह राजा भए नि।
अबको विकल्प नेपालको राज संस्था राजा ज्ञानेन्द्र, यसमा दुई मत छैन।
अब सुन्नु न, विदेशीहरूलाई पनि नेपालको अशान्ति अविकासको चिन्ता भयो भन्नुभयो नि, त्यत्रो चिन्ता मान्ने विदेशी छिमेकी रहेछ।
हो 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 हो,
अनि हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा तपाईँहरूले किन त्यो विदेशीलाई दिएको? फिर्ता मागिदिनुहोस् न। त्यत्रो चिन्ता माग्नेले त हामीलाई दिन्छ होला नि, माया गरेर मागिदिनु मान्दैन।
निश्चित रूपमा त्यो हाम्रो एक इन्च पनि भूभागहरू कहीँ मिचिएको त्यो विस्तार सबै फिर्ता भएर आउँछन्। त्यो हाम्रा छिमेकी मुलुकहरूले राम्रोसँग बुझेका छन्।
नमस्कार, म निरञ्जन थापा, राप्रपा केन्द्रीय सदस्य।
यहाँको परिचय सर। आज के राप्रपाले यहाँ चाहिँ फेरि के गर्न लागेको सर? चैत 15 फेरि तपाईँले त्यो नसेलाउँदै आज यहाँ चाहिँ के गर्दै हुनुहुन्छ फेरि?
होइन, यो राप्रपाको यो घोषित कार्यक्रम हो होइन।
हजुर,
यो चाहिँ नि हाम्रो वैशाख 7 गते चाहिँ नि सामूहिक गिरफ्तारी होइन, अहिंसात्मक आन्दोलन जुन हाम्रो नेता धवल शमशेर, रविन्द्र मिश्रहरू तपाईँको अहिले हिरासतमा हुनुहुन्छ र अहिले हामीले यो देशमा हो रिहाईको लागि पनि प्लस अब यो हाम्रो अहिले देश र मा व्याप्त यो जुन भ्रष्टाचार विसङ्गति विकृति छ, जनतामा जुन आक्रोश छ होइन, अहिले यो जुन व्यवस्थाले चाहिँ निकास दिन सकिरहेको छैन, त्यो मागको सम्बोधनको लागि पनि हाम्रो यो प्रदर्शन हो।
उहाँलाई चाहिँ तपाईँहरूको चाहिँ रिहाई गर्ने यो प्रदर्शन हो। यो यसरी सडकमा आएर प्रदर्शन गरेर त सायद हुँदैन होला, तर वार्ता गर्नु पर्यो, संवाद पनि गर्नु पर्छ होला नि त।
होइन, वार्ता र संवादको लागि हामीले 40 बुँदे तपाईँको ऊ पनि बुझायौँ, ज्ञापन पत्र पनि बुझायौँ। हामीले अहिले राप्रपा चरणबद्ध आन्दोलनमा छ होइन, हामी आन्दोलन गरिरहेछौँ। अहिले हामीले यो जनता जागृत भएर जुन अवस्था आइरहेछ अब होइन, यो देशमा यो अहिलेको व्यवस्थाले चाहिँ नि निकास दिन सकेन, जनताको मागलाई सम्बोधन गर्न सकेन र देशलाई को स्तर उन्नति गर्न सकेन र त्यस कारणले गर्दा अब जनताको लागि चाहिँ नि अब हामीले चाहिँ नि त्यो माग सम्बोधन गर्न चाहिँ हामीले यो अहिले प्रदर्शन गरिरहेको छौँ।
तपाईँहरू चाहिँ देशमा फेरि एउटा एक किसिमको देशमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने एउटा नारा ल्याउनु भएको छ, के सम्भावना छ देशमा नारा राजा ल्याउन?
होइन, यस्तो हामीले राजा आऊ देश बचाऊ भनेको भन्दा पनि अहिलेको अवस्था यहाँहरूले देखिरहनु भएको छ पत्रकार मित्रहरूले, अहिले जनताले राजा आऊ देश बचाऊ भनिरहेको अवस्था हो। हाम्रो आदर्शमध्ये राज संस्था र हिन्दू राष्ट्र हो, यो देशमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रो माग हो। तर अहिले जनताले पनि यो कुरालाई मनन गरेर अब यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर यहाँहरूले अस्ति राजा फिर्ती सवारी पोखराबाट फिर्ती सवारी हुँदाखेरि देखिसक्नुभयो, त्यहाँ लाखौँ जनताको सहभागिता थियो। अहिले देशमा राष्ट्रिय झन्डा लिएर लाखौँ जनता उत्रिरहनु भएको छ यो देशमा राजा चाहिन्छ भनेर। यो देशको सर्वोच्च शक्ति भनेकै जनता हो। जनताले यदि चाहन्छन् भने भोलि यो देशमा राज संस्था र हिन्दू राष्ट्र फर्किन सक्छ र त्यसको लागि राप्रपाले आफ्नो जागृति, आफ्नो प्रदर्शन, आफ्नो कार्यक्रम गरिरहेछ।
मलाई एउटा कुरा के प्रश्न पारिदिनुपर्छ जनतालाई आज, तपाईँहरू चाहिँ राजा ल्याउने तयारीमा हुनुहुन्छ होइन त?
हो, राजा
हो, त्यसको अब म भन्छु, तपाईँहरू चाहिँ यो के देखिएको छ भने जनताले चाहिँ जनमानसमा के चाहिँ एउटा मेसेज गएको छ भने राजा आऊ देश बचाऊ भन्ने छ, एक थरी चाहिँ त्यो सबै राजाहरू नक्कली छन् भन्दैछन् क्या जनताहरू। खासमा यो थोरै के प्रश्न पार्दैन?
खासमा यस्तो हो नि त, जुन 62-63मा जुन एउटा भ्रम बाँडियो, सपना बाँडियो, यो देशमा गणतन्त्र आएपछि, यो देशमा संविधान सभाको चुनाव भएपछि अथवा संविधान बनेपछि यो बन्छ त्यो बन्छ भनेर जुन एउटा सपना बाँडिया थियो, आज हेर्नुहोस् त हाम्रा नागरिकहरू विदेशमा मरेर काठको बाकसमा आउनु परेको छ। अफगानिस्तान, इराक जस्तो यो देश भइरहेछ। त्यही भएर हिजो गणतन्त्रवादीहरूले जति नै सपना देखाए पनि यो देशको स्तर उन्नति गर्न नसकेको अवस्था भएर अब हामीले यो देशमा राजा ल्याउनुपर्छ र हिजो र आजको मूल्याङ्कन गर्ने हो भने राज संस्था नै सही थियो, अब यो देशमा राजा चाहिन्छ भनेर जनताले बुझेका छन्।
हामी अहिले बानेश्वरको मध्यभागमा छौँ। राप्रपाले आज निषेचित क्षेत्रमा प्रदर्शन गर्ने र केही नेता कार्यकर्ता आफैमा पक्राउ गर्ने, पक्राउ दिने, स्वतःस्फूर्त पक्राउ दिने जो स्वघोषित कार्यक्रम आज बानेश्वरमा अहिले आइपुगेको छ। तर यहाँ कोही पनि सिनियर नेतृत्वहरू यहाँ हामीले देख्न पाएका छैनौँ। तर यहाँ आम राप्रपाका समर्थक, राजावादी समर्थकहरू पुलिसले जो ब्यारेक लगाएको छ त्यो ठाउँमा चाहिँ आम नागरिकहरू नाराबाजी, मुर्दाबाद र जिन्दाबादको नाराबाजी गरिराख्नु भएको छ। विगत चैत्रमा भएको तीन कुनेको एउटा राजावादी आन्दोलन जो हिंसात्मक भएको थियो, आज सबै त्रसित त्यस्तै अवस्था हुन्छ कि भन्ने ठाउँमा आम सरकार, आम नागरिक र कार्यकर्ताहरू पनि सचेत भएको देखिन्छ। तर यहाँ कुनै त्यस्तो ठुलो भयङ्कर दुर्घटना हुने अवस्था त देखिन्न, तैपनि फेरि एउटा खालको स्वरूप चाहिँ देख्न सकिन्छ। यहाँ अत्यन्तै नाराबाजी, गणतन्त्रका विरुद्धमा, अहिलेका राजनीतिक पार्टी र तिनका नेताको विरुद्धमा निकै ठुलो नाराबाजी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। गृहमन्त्रीको विरुद्धमा पनि यहाँ नाराबाजी लागिराखेको छ।
विदेशी दलाल होसियार, हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ, नेपाली नेपाली एक हौँ।
पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ, राज संस्था पुनर्स्थापना गर्नको लागि क्या खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने खालको चाहना छ। त्यही
राजा आउने बित्तिकै जादुको छडी घुम्छ र यहाँ नेपालमा?
आउ हुँदैन, राजा आउने बित्तिकै जादुको छडी हुँदैन। तर राजा आएपछि राजाले गर्ने गतिविधि, राजाले जुन हिसाबको उहाँले बाहिरबाट आउने हाम्रो जुन अब के भन्छ त्यसलाई, बाहिरबाट जति पनि अरू देशहरूले सहयोग गर्ने कुराहरूदेखि लिएर यहाँ विकासको कुराहरूमा जुन हिसाबले बाँडफाँड हुन्छ त्यो हिसाबले उहाँले गर्ने एउटा निर्णयहरू चाहिँ सोचेर गरेर त्यसको मुनि काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति लाइनमा होला कि भन्ने एउटा सोच, इच्छा र देश एउटा गार्जेनसिप चाहिँ राजाले गर्यो भने चाहिँ देश देश बन्छ, पहिलाको जस्तै हामी फर्किन चाहन्छौँ भन्ने हिसाब।